बिहान एक्सर्साइज गर्न आएको थियो, पुरा हात सुन्ने छ होइन। एक्सर्साइज गर्न आएको, सबै साथीहरू चाहिँ बल खेल्दै रहेछ भलिबल। अनि धेरै पछि खेलेको, 2 महिना पछि खेलेको। अनि खेल्न मन लाग्यो, बिहानभरि खेलेको छ, 3 घन्टा चाहिँ खेल्यो होला नन स्टप। हात चाहिँ पुरा सुन्निएर होइन, तर पनि छोडेको छैन बल खेल्न। अब फेरि पनि जानुपर्छ, बिहानभरि खेल्यो, अब साँझ फेरि जानुपर्छ खेल्नलाई। अब सधैँभरि खेल्न पाउँदैन होइन, बेला मौका मात्र खेल्ने हो। अब हात सुन्नेको यसले चाहिँ मतलब भने सन्चो भइहाल्छ, तर खेल्न चाहिँ छोड्नु हुँदैन। बिहानभरि खेल्यो, अब दिउँसो सुतियो एकछिन, अब मार्केट जानु पऱ्यो, पैसा निकाल्नु छ। अब खाना खाइसक्यो होइन, पैसा तिर्नु पऱ्यो नि त, खाना खाइसक्यो फेरि खानाको पैसा चाहिँ तिर्नुपर्ने छ। खाना खाइसकेपछि पैसा दिन ढिलो गर्नु हुन्न क्या, बिचरा उनीहरूको नि बिजनेस हो। त्यही भएर मार्केट जाँदैछु, मार्केट गएर एटिएम फेरि मार्केटै जानुपर्छ कि एटिएमको लागि। एटिएम मेसिन मार्केटमा छ, टाढो चाहिँ छैन, नजिकै हो। मान्छे कति छ यहाँ थाहा छैन है, यहाँ फेरि प्रायः मान्छे धेरै नै हुन्छ क्या। एउटा मात्र एटिएम मेसिन छ, अनि अरू छैन नि त यहाँनिर। मान्छे छैन कि जस्तो लाग्छ आज चाहिँ, हेर छैन भने चाहिँ छिटो हुन्छ। मान्छेहरू होइन आज। पैसा निकालियो, अब चाहिँ पैसा बुझाउन जानुपर्छ रेस्टुरेन्टमा। मौसम चाहिँ बवाल भएको छ, तर चिसो चाहिँ चिसो भइसक्यो। लाठी सबै बिग्रिसक्यो, भोइस नै बिग्रिसकेको छ मेरो लाठीले। मौसम चिसो चिसो छ, त्यही भएर के बिहान भरि बल खेलेको। अब फेरि बल खेल्न गइहाल्नुपर्छ, ढिलो भइसक्यो। बिहान चाहिँ 3 बजी भेट्ने भन्ने सल्लाह भएको थियो बल खेल्ने ठाउँमा। ए सन्चो भइहाल्छ, सधैँभरि खेल्न पाउँदैन होइन, आउने बेला त खेल्नु पऱ्यो नि त मजाले। टाइम मिल्यो भने तपाईँहरूलाई हामी बल खेलेको पनि देखाउँछु है गाइस तपाईँहरूलाई। रेस्टुरेन्टभित्र छिर्नु पर्यो, छिरियो रेस्टुरेन्टभित्र। सुल्टी के हो?
वो नीचे वाला भी निकालो, ये नीचे वाला ही लगाने का, ओके?
यो चाहिँ हामीले खाना खाने ठाउँ हो क्या बिहान बिहान होइन।
नया ही डालना पूरा। भाई का
नयाँ लोग भाइ त उधर
इधर ही है।
भिडियो बन्द मुस्किल नै।
हाँ, 308।
फाइनल्ली पैसा पनि तिरियो, अब जानुपर्छ एकछिन रुममा गएर। रुममा जाने अनि ढाक्क रेडी भएर आउनुपर्छ ग्राउन्डतिर। त्यो भोइस चाहिँ लास्टै बिग्रेको यार, बिहान उठ्दा त पुरै घाँटी दुखेर छक्क भइरहेको थियो। अनि तातो पानी पियो, अनि अहिले अलिक कम भएको छ। त्यो मौसम, यहाँको मौसम मेरो फेरि ठ्याक्कै घाँटीमै पर्छ क्या, ठ्याक्क घाँटीमा एकदम छिटो। के हो यार, केटाहरू त सुरु भइसक्यो क्या हो, बोल्दै यहीँ देख्छु त। आज छुट्टी, केटाहरू आइसक्यो जस्तो छ। धेरै रहेछ, अलिकति मात्रै रहेछ केटाहरू, धेरै नआएको रहेछ। अब अलिक टाइम भएन क्या, अब एकछिनमा आउँछ होला। बिहान चाहिँ खतरा मजा भएको थियो, फाइनल गेम जस्तो भएको थियो क्या। बिहान चाहिँ पुरानो दाइ हुनुहुन्थ्यो एकजना, म्याग्दीको जमानामा पोखरातिर प्रायः तलका पिटेर हिँड्नुभएको रहेछ। त्यो दाइ र हामी यताउता खेलेको बवाल भएको थियो। हाम्रो ग्राउन्ड चाहिँ देखाएको चाहिँ लु गाइजहरू धेरै छैन अहिले चाहिँ, थोरै छ। खोइ केटाहरू, खोइ त केटाहरू छैन हाम्रो भलिबल प्लेयरहरू। लु म जुत्ता लाएर आउँछु ल, आज दह्रो बाजी खेल्नुपर्छ। अब यो चाहिँ लाउनु पर्छ क्या, यो चाहिँ अलिकति भयो भने स्किनलाई क्लियर सेफ हुन्छ नि त, त्यहाँ लोट्यो भने त पुरा गइहाल्छ। त्यही भएर रेडी भइसक्यो, अब गएर खेल्नुपर्छ बल फेरि। लाउरेहरू हिँड्यो अब भलिबल खेल्न लाउरेहरू। आज म्याच, आज फाइनल म्याच हो टक्क होइन, आज फाइनल म्याच खेल्नुपर्छ मजाले। यहाँ छ हाम्रो तनहुँको हिरो, यो चाहिँ स्याङ्जाको hero, quick spike, open spike, बाबा केटाहरू डेन्जर डेन्जर छ फेरि। ल वार्मअप भइरहेको छ। म चाहिँ लिफ्टर है गाइस, म चाहिँ लिफ्टर है गाइस, म चाहिँ लिफ्टर हो, सट हान्न सक्दैन आजभोलि, बुढो भइयो। यस के भयो यार, ल ल आने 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 आन्यो।
यो चाहिँ हाम्रो तनहुँको बा दमौलीको हिरो है। लु आयो आयो, चान्स आयो। लु स्याङ्जाली हिरोले हान्यो, अहिले स्याङ्जाली हिरोले हान्यो। बबाल हान्यो त बाबा, अनि बबाल हान्यो त।
हो नि, अहिले पनि राम्रो खेल्दो रहेछ। कहाँको हो यो?
दमौलीको तनहुँ
ए सबै उतैतिर छ।
सब यताको।
ए ल,
अब हाम्रो दाई म्याग्दी पोखराको भइहाल्यो, जिल्ला स्तरको होइन रे, तर राम्रो खेल्ने छ।
जिल्ला स्तरकै हो क्या हो त्यो भाइ? राम्रो खेल्दो रहेछ यार, सबै पोखरामा दमौलीतिर।
ल हाम्रो दाई आयो। ल गिफ्टर चाहिँ हाम्रो म्याग्दीको दाई, पोखराको दाई होइन, नदिन दाई क्या, जमानाको खतरनाक रहेछ नि त। पोखरामा पुरै हल्लाएर बसेको रहेछ बुढाले, अनि कति राम्रो खेल्नुहुन्छ।
पास राम्रो दिँदो रहेछ। पास चाहिँ राम्रो दिँदो।